तामाङ केटालाई अब नेवार केटा बनाइसक्यो, के गर्ने? आज ड्रेस लाउँदा कस्तो भइरहेछ?
एकदमै राम्री भएको जस्तो फिल भइरहेछ।
एकदमै राम्री भएको फिल भइरहेछ अरे आज चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एन्ड सन्चै आरामै हुनुहुन्न भने चाहिँ छिटोभन्दा छिटो सन्चो हुनु होला। एन्ड यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब पनि गर्नु होला। अनि आज म निस्किन लागेको चाहिँ बसन्तपुरतिर यसो निस्किन लागेको उसलाई लिएर, अनि के के गर्ने भन्दै थियो, यसो के के ट्राई गर्ने रे भनेर भन्दै थियो। अनि निस्किन लागेको, ढिलो पनि भइसक्यो। अनि सिनेमेटिकहरू आएन भनेर भनिरहेको थियो मलाई साथीहरूले भिडियोमा। अनि सिनेमेटिकहरू पनि हाल्छु म आज। या त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ यो सिनेमेटिक इन्जोय गर्नु होला। Yeah, and subscribe, enjoy this cinematic. Pack छ आज मान्छेहरू। आज पक्कै झन् अति धेरै, यति धेरै प्याक होला कि। ल, न्यु रोड गेटनिर आइपुग्यो हामी चाहिँ अहिले। यति जाम छ नि यहाँ। के छ आज मान्छेहरू यस्तो घुरी घुरी राखेको त आज किन है? नेपालमा चाहिँ यति धेरै मान्छे रहेछ यार। अब सिधै एकचोटि यो घुमाउँछ। भिडियो बनाउन अलिक दिँदैन यिनीहरूले। किन भिडियो बनाएको भनेर भन्यो भने अहिले जस्ट यो दरबार कुनै समयमा मेरो थियो भन्न नमिल्ने। दरबार बनाउँछु म पछि तिम्रो लागि। आज म धेरै बोल्ने भन्दा पनि म आज त्यो सिनेमेटिकहरू धेरै हाल्न सक्छु। तिम्रो आज सेकेन्ड टाइम होइन? तिम्रो सेकेन्ड टाइम रे। अनि फर्स्ट टाइम चाहिँ कति बेला आएको थियो यहाँ? 8 क्लासमा हुँदाखेरि एक्लै आएको। त्यो बेला त यो बसन्तपुर नै छुट्टै थियो होला, यस्तो यस्तो थिएन होला। के माग्यो त तिमीले मेरो लागि? के मागेन?
मन्दिरमा माग्नलाई मात्रै आउने हो।
भगवान् सबै कुरामा सन्तुष्ट छन्, त्यही भएर दान गर्नु जरुरी छैन। मान्छे जस्तो लोभी हुँदैन क्या। भगवान् भनेको भगवान् हो। मान्छेलाई केही कुराले पुग्दैन, जति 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 आफूसँग छ त्यतिमै खुसी हुने, त्योभन्दा धेरै पनि नचाहने। मन्दिरमा गएर त्यो यो चाहियो त्यो चाहियो नभन्ने कि भगवान्ले दिने भने त सबैले दिनुपर्छ नि त। कसलाई कसलाई चाहिँ दिने अब? एउटा मात्रै हो र होइन, सबलाई दिनुपर्ने हुन्छ भगवान्ले। अब तर हामीलाई चाहिँ कस्तो आशीर्वाद दिएको छ। कस्तो लागिरहेछ बसन्तपुर? राम्रो लागिरहेछ? यो परेवा उडाइदिउँ न ल, परेवा। जाऊ त। मान्छेलाई यस्तो गरेर हुन्छ। अब अर्को मन्दिरमा छौँ हामी चाहिँ अहिले। अब यहाँ पनि दर्शन गरौँ, यहाँको पनि यसो भगवान्बाट हामी केही माग्न चाहिँ केही माग्दिनँ। यहाँबाट नि थोरै यसो आशीर्वाद लिन लागेको। अब यो मन्दिरको नाम त थाहा भएन, यहाँबाट नि थोरै आशीर्वाद लिन लागेको होइन। यहाँ मन्दिरहरूको दर्शन पनि गरिसकेँ। अब चाहिँ हामी नेवारी ड्रेस लगाउने। अनि भोक पनि लागिरहेको छ थोरै थोरै मात्र। लास्ट गर्मी, अब त गर्मी बढ्न थालिसक्यो अझ। अब चैतमा आउनुपर्छ, यहाँ त आगो बल्ला जस्तो हुन्छ। टिका पुस्दै भयो भने। आइच। अनि तामाङ केटालाई अब नेवार केटा बनाइसक्यो, अब के गर्ने? ड्रेस मात्रै नेवार हो। अब म्याम पक्का हाल मात्रै भनौँ न।
भन्दैन थियो।
मलाई बोल्न नसक्ने त यहाँबाट त त्यो पनि देख्दो रहेछ।
कुन चाहिँ मन्दिर देखिरहेको यही हो त।
जस अहिले चाहिँ ड्रेसहरू लगाएर पनि फोटो भिडियो सब खिचेर पनि अब यसो हामी यो बसन्तपुर डुल्न लागेको। अनि नेवारी भाषा बोल भन्ने चाहिँ कि मान्दैन, छिटो बोल। मलाई कति धेरै आउँथ्यो, मैले टिकटकबाट सिकेको थियो। कता जाने? यताबाट यस्तरी जाउँ। अब बसन्तपुरतिर यसो चलपल हान्नु पर्यो। कसको लागि हो स्वागत? हाम्रो लागि त होइन रहेछ, छोडिदिउँ कि अब त्यो होइन। तिमीलाई आज साँच्चीकै भन्नुपर्दा वाउ देखिरहेको छ, वाउ। तिमी दुई शब्दहरू यसो भन न।
के बोल्नु, केही त छैन।
कस्तो?
मसँग बोल्ने शब्द नै छैन।
आज ड्रेस लाउँदा कस्तो भइरहेछ?
एकदमै राम्री भएको जस्तो फिल भइरहेको।
एकदमै राम्री भएको फिल भइरहेछ अरे आज चाहिँ। यहाँतिर खिच्ने हो कि एउटा सर्ट? यहाँतिर अब यसो टिकटकको लागि अनि सिनेमेटिक सर्टहरू अब यहाँनिर खिच्छु हामी। अनि त्यही हो कुरो, अब धेरै बोल्न म बोलिनँ। अनि टिकटकहरू बनाउने भनेर भनिरहेको छु क्या। मन्दिरतिर पनि फोटो खिच्नु पऱ्यो, अझै टाइम बाँकी छ, मस्त छ हामीलाई त। अब 2 घन्टाको टाइम छ, मस्त जे गरे पनि होइन। यो मन्दिर, यो बसन्तपुर एरियामा जे गर्दा नि भयो, यो ड्रेस लगाएर चाहिँ